हो साथीहरू तरहरा बजार। तरहरा बजारको भ्लग चाहिँ बबाल बन्दैछ है ल। ल सट्टै अब हामी निस्किन्छौँ। यो तरहरा चोक है साथीहरू। ल ल यहाँबाट चाहिँ हाम्रो कोशी हाइवे भेट्यो। कोशी हाइवेको धरान जाने रोड यो चाहिँ साथीहरू। धरान, भेडेटार, धनकुटा, सिधुवा, हिले, भोजपुर, सङ्खुवासभा, दिङ्ला, हजुर चाइनाको किमा थाङ्पासम्म चाहिँ यो बाटो।
चाइना एकै दिनमा पुगेर फेरि इन्डिया आइपुग्न सक्ने कोशी राजमार्गको लक्ष्य छ।
हजुर हजुर चाइना र इन्डियाको सिमाना पुगेर एकै दिनमा फर्किने बाटो होइन त यो?
सिमाना पुगेर एकै दिन हो।
यो चाहिँ हाम्रो कोशी हाइवे हो साथीहरू। ल यसरी यात्रा गरिरहेको छौँ। आज चाहिँ म हाम्रो वरिष्ठ इन्जिनियर वीरेन्द्र लामा सरसँग छौँ। उहाँ चाहिँ फेरि सिएक्यू टेक्निकल च्यानल, सिइक्यू टेलिभिजनका प्रोपाइटर हुनुहुन्छ। उहाँ एकदम युट्युबर, खतरा युट्युबर पनि हुनुहुन्छ र सिभिल इन्जिनियर। त्यसै गरी अहिले यहाँ एसियन हाइवे ठुलो प्रोजेक्टको चाहिँ एकदमै ठुलो कन्स्ट्रक्सनको चाहिँ एसियन हाइवेको वरिष्ठ इन्जिनियर हुनुहुन्छ, क्वालिटी कन्ट्रोल क्वालिटी विभागका इन्जिनियर साहब हुनुहुन्छ। एकदम हामी चाहिँ यति बेला धरान रोड जाँदैछौँ साथीहरू। सो let's guys, आजको भ्लग इन्ट्रेस्टिङ एन्ड एकदमै चाखलाग्दो हुनेछ साथीहरू हाम्रो यात्रा। प्लस आज चाहिँ हामी कहाँ जाँदैछौँ, नेपालको भर्खरै भाइरल हुँदै गरेको ठाउँ पनि पुग्नेछौँ है साथीहरू।
बुढीगङ्गा, खनार
बुढीगङ्गा खनार छेउमा रहेको एउटा एकदमै झर्ना जस्तो टाइपको ठाउँ छ, त्यहाँ गइरहेको छौँ गाई।
अहिले चाहिँ हामी ठ्याक्कै तरहरा चोकबाट तिनकुने कोशी हाइवेको रमणीय जङ्गल हरियाली ठाउँमा भ्लग हुँदैछ होइन त?
हजुर अहिले यति बेला हजुर हजुर हुन्छ सर।
एनजी भ्लग सर
यति बेला हामी हाम्रो इन्जिनियर सरले भने जस्तै ठ्याक्कै तरहराको पानी पिया हुँदै हाम्रो यो चारकोसे झाडी कोशी हाइवे होइन त, कोशी हाइवेको बाटोमा छौँ।
हो।
अब let's go guys, हाम्रो अगाडिको बाटो हेर्दैछौँ कस्तो हुन्छ। यो बाटो चाहिँ हाम्रो रात दिन हिँड्नुपर्ने बाटो हो साथीहरू, एकदम राम्रो छ तर बिचबिचमा कम्प्लिट भएको छैन। यो स्थानीय निकायको भन्दा पनि यो हाम्रो गौरव आयोजनामा लगाउनु हुने उहाँ सडक विभागको ध्यान आकर्षण होस्।
सडक विभाग
हामी यहाँको स्थानीय जनताको यो आवाज हो होइन
यो निर्माण व्यवसायीको लापरवाहीको कारण र
हजुर। किनभने यो कुरा म किन निकाल्दैछु भने यहाँ साथमा हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। अब इन्जिनियरले पनि अवलोकन गरिराख्नु भएको छ, यो बाटो अलिक कम्प्लिट भएको छैन।
यो धेरै वर्ष भइसक्यो यसको कन्स्ट्रक्सन सकेको, तर निर्माण व्यवसायीले सडकलाई चाहिँ अवस्थामा छोडेको देखिन्छ। यो पुनः स्थानीय सरकार साथै स्थानीय निकाय क्लाइन्ट अफिसको तर्फबाट सडक विभागले पनि यसलाई चाहिँ छिटोभन्दा छिटो कारबाहीको दायरामा लिएर आवश्यक डिजाइन अनुसार यो चाहिँ निर्माण सम्पन्न होस् र जनतालाई थप सेवा सुविधा र जोखिमयुक्त चाहिँ हुनु पर्यो यो सडक। किनभने यसमा डिभाइडरहरू, पार्टिसनहरू, यसको फर्निचरहरू, रोडको कुनै पनि डेकोरेसनहरू कुनै पनि गरिएको छैन। यो एकदमै खतराको महसुस भइरहेछ यहाँनिर। यस्तो छ साथी। एउटा इन्जिनियरिङ टेक्नोलोजी र
हजुर।
एक मिनट है सर, म हजुरलाई यहाँ चाहिँ पाइदिन्छु, बोल्दै जानुहोस् है। हजुर अगाडि ड्राइभ पनि क्लियर गर्नु होला।
हुन्छ,
ल सर, ल हाम्रो इन्जिनियर सरले हाम्रो।
धन्यवाद एलजी सर। यो हाम्रो कोशी हाइवे यो जुन छ विराटनगर रानी जोगबनी सडक भनौँ होइन, विशेष गरी यो चाहिँ विराटनगरको रानीबाट धरानको चाहिँ तिनकुनेसम्म चाहिँ यो सडक निर्माण ठेक्का लागेको थियो।
हजुर हजुर,
तर यतिको वर्षसम्म पनि यो कहिले पुरा सम्पन्न नभएको अवस्था छ। यो के को लापरवाही हो भन्दाखेरि निर्माण व्यवसायीले घाटाको कारण हो या के कारणले बिचैमा अलपत्र पारेर पुरा सम्पन्न नगरिकन गएको छ। अब यो चाहिँ यहाँ चाहिँ जनतालाई धेरै शास्ति भएको देखिन्छ यहाँनिर, किनभने यो रोड अधुरो, यो डिबिएम भन्ने सर्फेस अझै एक लेयर माथि थप्नुपर्ने ठाउँ ठाउँमा छोडिएको छ र रोडको यतापट्टि उतापट्टि यो बिचमा चाहिँ एउटा भर्नुपर्ने चाहिँ यो पार्टेसन जस्तो भनौँ न, एउटा चाहिँ डिभाइडर छ। यहाँनिर माटो फिलिङ गरेर वेहरू निर्धारण गर्नुपर्ने भएको हुनाले राति एन्टीलाइटहरू यता र उताको परेकोले धेरै एक्सिडेन्टहरू भइरहेको छ।
विशेष गरी एन्टी लाइट होइन,
हजुर, एन्टीलाइटहरू चाहिँ यो भेहिकलहरूको रातिको समयमा एकदमै खतरा हुने हुँदाखेरि यो नेपाल सडक विभाग, धरान सडक विभाग हो या विराटनगर सडक विभागले यो अत्यन्तै
लापरवाही।
लापरवाही तरिकाले अथवा यसलाई छिटोभन्दा छिटो कन्ट्र्याक्टरलाई कारबाहीको दायरामा ल्याएर यो निर्माण सम्पन्न गर्नु पर्यो। होइन भने जनतालाई चाहिँ यहाँ धेरै शास्ति भइरहेको छ, धेरै एक्सिडेन्टहरू भइरहेको छ, ठुल्ठुलो प्याचिङ त्यो पोटहलहरू भइरहेको छ।
हजुर हजुर,
यसलाई राम्रोसँग गर्नु पर्यो र एक लेयर थप्नुपर्ने त्यो पिचको डिबिएमको लेयर यहाँ भएको देखिँदैन। यो एकदमै ध्यान आकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो सडक विभागले यसलाई पुरा गर्नु पर्यो भन्न चाहन्छु सर।
हस् हुन्छ सर। हजुर ड्राइभ पनि गर्दै हुनुहुन्छ, हामी एउटा बोल्दै जानुहोस् ल दाजु, हजुरले आफ्नै तालमा बोल्दै हिँड्नुहोस् ल ठाउँ ठाउँमा, म केही भन्दिनँ होइन, अगाडि देखाउँछु ल।
हुन्छ, प्रिय दर्शकवृन्द, तपाईँहरूलाई welcome तथा नमस्ते भन्न चाहेँ। यो हाम्रो अत्यन्तै गौरवको आयोजनाको एउटा सडक, पूर्वको एकदमै राम्रो हरियाली, यहाँ चारकोसे झाडी छ र यहाँ चाहिँ यो कोशी टप्पुले छोएको छ। यो वन्यजन्तु आरक्षण पनि रहेको छ यहाँनिर, कोशी टप्पु वन्यजन्तु आरक्षण र बिचबाट रोडको एलाइनमेन्ट फिक्स गरिएको छ। यो अत्यन्तै
यो कोशी टप्पु वन्यजन्तु आरक्षणमा पनि जोडिएको छ होइन त सर यो बाटो?
यो जोडी, हजुर यो जोडिएको छ। यसले चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको जोगबनी नाकाबाट चाइना, हाम्रो छिमेकी देश चाइनाको किमाथाङ्कासम्म यो सडकले जोडिएको छ। र भविष्यमा चाहिँ हाम्रो के सरकारको चाहिँ के लक्ष्य छ भन्दाखेरि छिमेकी राष्ट्र भारत जोगबनीको नाकाबाट एकै दिनमा चाइनाको किमाथाङ्का पुगेर फेरि फर्केर एकै दिनमा चाहिँ जाने आउने गरी चाहिँ यो निर्माण चाहिँ कार्य भइरहेको छ सडकको। त्यही बाटो अन्तर्गत चाहिँ यो कोशी हाइवे पर्दछ। यसमा एकदमै पर्यटकीय ठाउँ, रमाइलो, यहाँबाट चाहिँ नि सरकारलाई आय स्रोतको साधनहरू होइन, वरिपरि हरियाली, विभिन्न किसिमको विकासले खट्टो लाग्ने गरेको यो चाहिँ भाइरल ठाउँ पनि पर्छ र यो चढाइ एकदम राम्रो तरिकाले चाहिँ विस्तार हुँदै जाने लक्ष्य पनि छ। तर बिचमा अलिकति नेपाली निर्माण व्यवसायीहरूले थोरै लापरवाहीको कारणले गर्दाखेरि अलिक अस्तव्यस्त पनि छ, यो दुःखको कुरा हो। तर अब आउने आगामी सरकारहरूले यसलाई पहल गर्छ भन्ने पनि अनुरोध छ तपाईँहरूलाई। र कुरा गर्दाखेरि यो जङ्गल एरियामा चाहिँ अब धेरै जङ्गलहरू चाहिँ धरानी नोक्सानी हुने कारणले यहाँ चाहिँ टु लेनको मात्रै बाटो चाहिँ विस्तार भएको छ अथवा बनाइएको छ। यो रोड भन्नुपर्दाखेरि एउटा सिभिल इन्जिनियरको आधारमा भन्नुपर्दाखेरि यो सडक चाहिँ आसफल्ट बनिएको ठेकेदारले आसफल्ट गरेको यो एकदम राम्रो पेभमेन्ट हो। प्रिय दर्शकवृन्द, वरिपरि हेर्न
जस्तो कि सर यो धरान अब हाम्रो यो माथि तिनकुनेमा गएर चाहिँ यो बाटो साँगुरिन्छ होइन, धरान बजारलाई केही छुएको छैन।
हजुर
आउने दिनमा यो बाटो त कम्प्लिट हुनुपर्ने छ।
हजुर,
धरान बजारमा चाहिँ कस्तो डिजाइन गरिएको छ त?
होइन, हाम्रो डिजाइन त त्यहाँ त मापदण्डकै छ सर, किनभने हाम्रो त त्यहाँ त फोर लेन सम्भव भए 6 लेनको हो, तर त्यहाँको जनताहरूले त्यहाँको धेरै घरहरू पर्ने हुँदाखेरि अब बजार सबै मासिने भन्ने किसिमको एउटा चाहिँ डेलिगेसन गएको हुनाले त्यहाँ अहिले बाटोको आकार लिन सकेको छैन। विगत कारणले गर्दाखेरि त्यहाँ पुरा हुन सकेको छैन। र भविष्यमा चाहिँ किनभने बाटो धेरै चौडा चाहिन्छ, ठुलो फराकिलो चाहिन्छ, मापदण्डको चाहिन्छ भन्ने नै हाम्रो प्राविधिक हिसाबले हाम्रो, तर अब त्यहाँको स्थानीय सरकार र त्यहाँको जनताहरूले त्यसलाई
सो यति बेला हामी सेउती पुलमा आइसकेको छौँ। यहाँबाट अलिकति कम्प्लिट भएको देखिन्छ। यो अलिकति बोल्नेको पनि बिठो बिक्छ भने जस्तो धरानले अलिकति पहल, धरानको पहलमा अलिक बढी भए जस्तो देखिन्छ। यहाँतिर चाहिँ सबै कम्प्लिट भएको देखिन्छ। लेनहरू, लाइनहरू, डिभाइडरहरू, नेच हजारहरू र ट्राफिक सिग्नलहरू लगाएको देखिन्छ। यो चाहिँ के धरानले पहल गरेको हो कि कस्तो हो सर?
होइन सर, केही मात्रामा हो। मेयर साहब हरकेश सापकोटाको तीव्र दबाबको कारणले केही चाहिँ हो, तर वास्तवमा निर्माण व्यवसायीहरू फरक फरक कम्पनीका भएको कारणले यतापट्टिको निर्माण व्यवसायीले अलिकति टाइममै अथवा आफ्नो प्रोग्रेस कम्प्लिट गरेर आफ्नो कन्ट्र्याक्ट पुरा गरेर गयो भने यो तल्लो सेउतीबाट उताको प्याकेज तराउनसम्मको प्याकेजको निर्माण व्यवसायीले अलिकति लापरवाही तरिकाले बिचैमा काम नसकेर अलपत्र भएको कारणले निर्माण व्यवसायीको कम्पनी फरक भएको कारणले गर्दाखेरि यो यस्तो।
त्यसै गरी यहाँ धरानको डम्पिङ साइट विशेष गरी यो ठाउँमा चाहिँ नहुनुपर्ने हो। यहाँको शुद्ध अक्सिजन आउने ठाउँमा बिचमा डम्पिङ साइट राखिदियो भने चाहिँ नराम्रो हुन्छ। यसको धरान उपमहानगरपालिकाको चाहिँ ध्यान आकर्षण होस्। यो ठाउँलाई कुनै दुर्गन्धित र हिँड्दाखेरि यति राम्रो अक्सिजन प्रशस्त मात्रामा पाइरहेको जङ्गलमा चाहिँ दुर्गन्धित फैलिँदा नराम्रो असर पर्ने हुनाले यसको व्यवस्थित होस्। र यहाँदेखि उँभो चाहिँ हाम्रो क्लियर रोड देख्न सकिन्छ। यति बेला तपाईँहरू एनजी ब्लगमा चाहिँ ट्युनिङ भइराख्नु भएको छ सबैलाई। हजुर हजुर, आज चाहिँ रोड भ्लगिङ भइरहेको छ हाम्रो। सोलो मोटो ट्राभल त होइन, यो नर्मल हाम्रो ट्राभल भ्लग भइरहेको छ साथीहरू। केही भन्दैन, यहाँ भइहाल्छ, हजुर उतै हो, भइहाल्छ।
देख्नुहुन्छ बिचमा वे निर्धारण गरेको। मैले अघि तपाईँहरूलाई भिडियोमा भनेको थिएँ, यसरी वे निर्धारण गर्नुपर्छ। उतापट्टिको वेले आफ्नै वे निर्धारण गर्छ भने यतापट्टिको वेले निर्धारण गर्छ र बिचमा यसरी डिभाइडर राखिसकेपछि यात्रा सहज पनि भयो र भेहिकलको लाइटिङहरू पनि मिल्ने भएको कारणले एक्सिडेन्ट कम हुन्छ। त्यसरी यो उतापट्टिको सेउती पारिपट्टिको प्याकेजको कन्ट्र्याक्टर साहबहरूले यसरी अलपत्र पारेको हुनाले त्यो रोड एकदम अस्तव्यस्त र असुरक्षित भएकोले ध्यान आकर्षण गर्न चाहेँ र यो पनि छिटै सम्पन्न गरोस्। यो जिम्मा चाहिँ सडक विभाग र स्थानीय सरकारहरूले जसरी हुन्छ कुनै महिना अथवा कुनै समयभित्र एउटा निर्धारित समयभित्र त्यसलाई चाहिँ सम्पन्न गर्नु पर्यो भन्ने फेरि अनुरोध गर्न चाहेँ यसै भिडियो मार्फत। र रोडको बारेमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा एनजी सर।
जस्तो कि सर एउटा क्वेसन मलाई विजय सरलाई सोध्नु मन लाग्यो, यो रोड त ल कम्प्लिट भएको देखिन्छ, बिचबिचमा केहीहरू काम बाँकी छ। हामीले यसको स्थानीय सरकार, स्थानीय निकाय, स्थानीयलाई सडक विभागलाई ध्यान आकर्षण गराइसक्यौँ कि, तर यसमा एउटा चिज कमी भएको देखेँ मैले। रोड कम्प्लिट भए पनि यो बिचमा चाहिँ केही बत्तीको व्यवस्था गर्न सकिँदैन?
यो चाहिँ सर यस्तो छ, अब हाम्रो उहाँहरूको डिजाइनमा नै किनभने बत्तीको पोलहरू त्यसरी डिजाइनमा नराखिएको रहेछ डिपिआरमै, र यो बिचमा हो मैले पनि भोगेको कुरो, हजुरले पनि भोग्नु भएको कुरो हो होइन सर? यहाँ अँध्यारोको कारण कहिलेकाहीँ एक्लै यात्रा गर्दाखेरि विभिन्न जङ्गली खतरा, साथै भेहिकलहरू बिग्रियो भने पनि त्यो खतरा, एकदमै असुरक्षित पर्छ। यो बिचमा कुनै बेला सरकारहरूले यस्तो ल्याओस् कि यो ट्राफिक लाइटहरूको व्यवस्था हुनैपर्ने चाहिँ देखिन्छ। यो पनि हामी अनुरोध गरौँ। यो हाम्रो पहिला जुन इन्जिनियरिङ डिपिआर हुन्छ, त्यो डिपिआर गर्दाखेरि बत्ती नराखिएको रहेछ सर। अब यसमा नराखिएको कारणले गर्दाखेरि बत्ती यहाँ जडान हुन सकेन अथवा कन्स्ट्रक्सन हुन सकेन। पुनः अब यो विद्युत प्राधिकरण र नेपाल सडक विभागले यसलाई ध्यान जाओस् भन्न पनि चाहन्छु।
हुन्छ सर, ओके, धन्यवाद सर। हजुरले आज ड्राइभ गर्दा गर्दै बहुमूल्य टाइम दिएर हजुरले आफ्नो बाटोको रोडको एउटा सर्वे पनि गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।